के भन्दाखेरि लभ your work. आफूले जे काम गर्छौँ नि, त्यो कामप्रति चाहिँ हामीले चाहिँ हामी अट्याच्ड हुनैपर्छ क्या। त्यो भएन भने चाहिँ अगाडि जान सकिँदैन। लभ your work, त्यसपछि नो your work. आफूले के गर्ने भन्ने चिज पनि थाहा हुनुपर्छ। भनेपछि के गर्ने चिज नै थाहा भएन भने त्यो अन्योलमा हुन्छ, डेलिभरी दिन सकिँदैन। त्यो थाहा पाउनुपर्छ भने आफ्नो नलेज इन्हान्स गर्दै पनि जानु पऱ्यो, होइन? सिकेर हुन्छ कि होइन, एक्सप्लोर गरेर हुन्छ कि कसरी हुन्छ, त्यो गर्नु पऱ्यो, होइन? अनि अर्को चाहिँ टिमवर्क हो। यो तिनवटा चिजकै कम्बिनेसनले नै ड्राइभ गर्छ र यो तिनवटा चिज चाहिँले नै मलाई चाहिँ ड्राइभ गर्छ। र अहिले मैले भने नि, मेरो जुनियरको सपोर्ट नभए भए, सिनियरको सपोर्ट नभए, सुपरभिजन प्रपर नभइदिए भए त त्यो हुन्थेन नि। सो त्यो टिम स्पिरिटलाई ड्राइभ गर्दै आफू पनि त्यो टिमको स्पिरिटमा जानुपर्छ। त्यसरी गऱ्यो भने चाहिँ प्रोफेसनल लाइफमा हामी जान सक्छौँ। र फ्यामिलीमा पनि म त्यही नै भन्छु कि फ्यामिलीको बेसिक जुन हाम्रो एउटा फ्यामिलीको चाहिँ एक्टिभिटिजको फ्लो, होइन, त्यसलाई पनि ब्यालेन्स गर्ने सिलसिलामा त्यसरी नै जानुपर्छ। मलाई लाग्छ यो तिनटै फर्मुला नै भनौँ न। त्यो मैले फर्स्ट कम्पनी जोइन गर्दाखेरि मैले त्यतिखेर याद गरेको त्यही चिजलाई नै हुन्छ नि, आफ्नो नलेज पनि एनहान्स गर्दै जाउँ, आफ्नो कामप्रति पनि लगाव लगाउँदै जाउँ, होइन? लगाव र झुकावले नै हुन्छ नि हामी डिटरमाइन हुन सक्छौँ कि त्यसैबाट नै हामीले चाहिँ केही न केही चाहिँ पक्कै पनि गरेर देखाउन सक्छौँ जस्तो लाग्छ।
इन्जिनियर साहब, that's correct, होइन? अब वकिल साहब, that's correct भनेर भन्नुभयो, होइन? यो मजा आयो, यो चाहिँ एकदम, होइन, सुन्दै कस्तो आनन्द लाग्यो कि, होइन त, हामी सबैजनालाई, होइन? अब what next भन्ने कुरा मात्र हो अब बाँकी अब।
What next भन्दाखेरि मलाई अहिले लागेको डिफ्रेन्ट डाइमेन्सनमा मैले भने नि, कुनै पनि सेक्टरमा कुनै पनि चिजलाई चाहिँ भनौँ न हामीले राम्रोसँग डेभलपमेन्ट गर्ने हो भने इकोसिस्टमको चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सलाई चाहिँ प्यारलल चाहिँ मुभमेन्ट हुनुपर्दो रहेछ। कुनै एउटा कम्पोनेन्ट बिहाइन्ड पऱ्यो भने सफर हुने रहेछ क्या। त्यही भन्दाखेरि मैले स्पेसली अब टेलिकम इन्डस्ट्रीमा देखेको चाहिँ बेसिकली अब टेक कम्पोनेन्ट एउटा भयो, लिगल कम्पोनेन्ट एउटा भयो, त्यसै गरी चाहिँ अर्को इकोनोमिक कम्पोनेन्ट जुन चाहिँ भनौँ न त्यो चिजमा चाहिँ अलिकति वर्कआउट चाहिँ हामीले अझ बढी गर्नुपर्छ जस्तो लागिरहेछ।
मिसिङ छ अहिले।
धेरै जस्तो इस्युजहरू अहिले लाइक यो लाइसेन्स फिज हाई भयो, रिन्युअल फिजहरू बिलियन 20 अरब तिर्नुपर्ने कम्पनीजहरूलाई जुन किसिमको छ, सायद अब त्यो त्यतिखेरको चाहिँ सिनारीले जेनेरेट गरेको कुराहरू हो, होइन? लाइक अहिले पनि ट्याक्सेसनमा कति इस्युजहरू छन् भनेपछि यो हामीले साँच्चीकै जति पनि जति ट्याक्सेसन लगाऊ, अल्टिमेटली पुग्ने त कन्ज्युमरै हो नि त। कन्ज्युमरले पनि अफोर्ड गर्न सक्ने गरी जानु पऱ्यो, होइन? जहाँ पनि हामीले सर्भिस, किनकि यो हामीले चाहिँ जहाँ पनि युबिक्विटस नेटवर्क भन्छौँ, जहाँ पनि चाहिँ एनी टाइम एनिवेयर एक्सेसिबिलिटीको कुरा आउँछ, होइन? त्यो एक्सपेक्टेसन हुन्छ पब्लिकको, होइन? त्यो डेलिभर गर्नलाई के के फ्याक्टरले चाहिँ डिटरमाइन गर्छ, यो इकोनोमिक एस्पेक्टमा मैले बुझ्नै बाँकी छ। मैले त्यसै भने होइन, यो एस्पेक्टमा बुझेर अझै काम गर्ने भयो भने चाहिँ सायद अबको भनौँ न नेक्स्ट मेरो कामको डेलिभरीमा मैले अझै फर्दर इम्प्रुभ गर्न सकिन्छ कि मैले त्यो चिज चाहिँ स्टिल मलाई ल्यागिङ जस्तो फिल भइरहेको छ।
वेल, मलाई एकदम मनपर्ने कुरा चाहिँ एउटा के छ भन्दाखेरि एक जमानामा स्टिभ जब्स, जसले एप्पल बनाए, होइन, उनी क्लासेस जान्थे अरे कि, तर आफूलाई मन पराएको क्लासेस मात्र जान्थे अरे, होइन? अनि त्यसपछि त्यो क्लास पनि अब पुरै कम्प्लिट नगरे पनि एटलिस्ट जे जे सिक्नु मन थियो त्यो सिकिहाल्थे अरे, होइन? So maybe a few class with
त्यहाँसम्म त कम्पेयर नगरौँ होला।
No, very well said, होइन? एकदम I believe हामी तिनैजना पनि, होइन, रियली अमेज्ड एन्ड हामी एकदम हुन्छ नि सुन्दै नै एकदम मनमा आनन्द आयो कि मलाई चाहिँ पर्सनली, हुन्छ नि, होइन? It's really amazing. म त्यही प्रश्नमा हजुरलाई पनि राख्न चाहन्छु, होइन? त्यो कन्फिडेन्स कि अब त्यो पैसा नहुँदाखेरिको, अघि नै हजुरले भन्दाखेरि नि अब 3000 रुपियाँ पाएँ मैले, होइन? अब त्यो 3000 रुपियाँ त थियो नि त, होइन? त्योभन्दा बेसी पनि थिएन, होइन? अब के पनि थिएन, होइन? त्यहाँबाट माथि उठ्नलाई कि त्यो कन्फिडेन्स त हजुरले भन्नुभयो, अब अगाडि बढ्दाखेरि के कुराले चाहिँ हजुरलाई चाहिँ ड्राइभ गर्छ कि त्यो कन्फिडेन्स? अब त कहाँसम्म पुग्नु छ नि त, होइन? त्यो सोच्दाखेरि कहिलेकाहीँ डर पनि लाग्छ होला।
I think मलाई चाहिँ केले ड्राइभ गर्छ भन्दा चाहिँ first of all, what give me a second chance, होइन, it's only one life के, and we take it for granted, होइन? हामीलाई समय छ, हामी no, I always think about it, it's so rare, rare opportunity and we have to utilize maximum. मलाई चाहिँ I don't take it like, okay, I'm going to live long or something. So always that factor जुन I got it second chance, त्यो चाहिँ एउटा चाहिँ अलवेज नक्स मी. अनि I want to whatever जे गर्छु, it should be very like meaningful.
अनि जे काम गर्दा पनि I go to deep. उहाँले भने चाहिँ I go deep. कुनै पनि अब मैले डिजाइनै मात्रै गर्दा गयो भने I can tell so many story कि I have to know everything about that, कि सबै एन्सर आउने पोसिबल क्वेसनको एन्सर चाहिँ मसँग हुनुपर्छ। I should be the expert होइन कुनै पनि काम। र I'm very flexible क्या, फिल्म मेकिङदेखि होस् कि if I have to find answer, I will find anyhow.
जस्तो कुनामा पनि जहाँसुकै गएर पनि त्यो आन्सर लिने।
लिने, त्यो चाहिँ छ होइन। एन्ड मोटिभेसन चाहिँ I think the अब अहिलेको काममा चाहिँ मोटिभेसन चाहिँ when I see my team, मैले एउटा एक्सपेक्ट के छुट्याएँ अघि स्टोरीमा भन्दाखेरि, जब त्यो म स्कुल ब्याग लिएर चाहिँ गाउँ गाउँमा जान्थेँ, it बिन 2015बाट सुरु गरेको, 2018-19मा पुग्दाखेरि एउटा अब धेरै फ्यामिलियर भइसकेको थिएँ कि म गाउँमा, त्यही स्कुलमा रेगुलर जाने प्रत्येक वर्ष। एउटा महिलाले चाहिँ अनि हामीले सोचेको चाहिँ यो त विदेशी डोनेसन प्रोजेक्ट होला, तर तपाईँ त एउटा इन्डिभिजुअल नारी जो म जस्तै हुनुहुन्छ, फेरि मेरो केही पनि भएको पनि होइन कि I'm not from well off family होइन। सी क्राइड के मेरो, अनि किन यत्रो गर्नु, म पनि गर्न चाहन्छु, म पनि तपाईँ जस्तो हुन चाहन्छु, तर मैले चाहिँ गरेको छैन, गर्न सकिरहेको छुइनँ भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ I feel like किन यस्तो भने होला, I was feeling getting good feeling के, I'm able to, मेरो अपर ह्यान्ड हो नि त, I'm able to help somebody. तर nobody likes to get things for free के। तर if you look at from the other side, उहाँहरूलाई कसैलाई पनि फ्रीमा दयाको पात्र हुन मन हुँदैन के। त्यो कुरा चाहिँ मैले कहिले फिल गरेँ, जब मैले $5,000 रिसिभ गर्नु पऱ्यो नि, that time I realize चाहिँ कि यस्तो गाह्रो भयो मलाई एक्सेप्ट गर्नलाई कि होइन। अनि उहाँले के भन्नुभएको थियो भने, यदि तिमीले त्यत्तिकै प्राउड भएर खुसी भएर तिमी अरूलाई दिन्छौ भने you're selfish, you're not receiving, you also should receive it होइन। यो पनि my pleasure to give you, I am the lucky one होइन टु फाइन्ड you. अनि राइट मान्छेलाई राइट टाइममा दिनु भनेको त मेरो प्लेजरको कुरा हो नि त, you cannot be selfish, you should accept भनेर भन्नुभएको थियो कि। सो गिभिङ र रिसिभिङको पार्ट I understood, तर धेरै मान्छेलाई फ्रीमा रिसिभ गर्न गाह्रो हुन्छ कि। हामी सोच्छौँ नि, if you are dignified person,
लिन खोज्दैन,
लिन खोज्दैन र गाह्रो हुन्छ, हेभी हुन्छ क्या। सो त्यो स्कुल ब्याग दिनुभन्दा पनि सस्टेनेबल वे चाहिँ के हो त भन्दा चाहिँ create a job, give a dignified life for women who really need. कि उनीहरूले आफ्नो कमाइले चाहिँ प्राउडली स्कुल ब्याग किनोस् न त आफ्नो बच्चालाई। It's not a कि कसैको दया र उसमा होइन कि they should be feel proud of themself. अनि अहिले जुन मसँग काम गर्ने बहिनीहरू हुनुहुन्छ, हामी 18 जना जति छौँ। There is a day I feel very low हुन्छ नि, वर्क लाइफ ब्यालेन्स छैन मेरो, कम्प्लिटली नै छैन। It's been 6-7 years I don't celebrate any festival, I don't visit any relatives. मैले वेडिङ पनि भर्खर एउटा भाइको मात्रै मैले फाइनली एटेन्ड गरेँ आफ्टर 5-6 इयर्स। म कसैको फ्युनरलमा पनि जान पाएको छुइनँ र जाँदिनँ पनि, र कुनै भोज भतेरमा म गएको छुइनँ। सो तर I get up every day and push one more, because तपाईँलाई you have taken interview so many entrepreneurs and you know how hard it is to manufacture in Nepal, होइन, स्पेसली नेपालमा होइन। इम्पोर्ट गरेर बेच्ने अन्टरप्रेनरको स्टोरी डिफ्रेन्ट होला होइन, तर if you want to make everything 0 to 1 नेपालमा त्यो गाह्रो छ नि, स्पेसली जुन तरिकाले मैले काम गरिरहेको छु त्यो एकदमै गाह्रो छ। तर जब म ती महिलाहरू every day they show up in the work with the pride कि मेरो ट्रस्टमा हो नि त, that gives me strength and push one more day push गर्ने भनेर I get so much energy. अनि and lot of I get lot of emails and letter from other women कि म पनि तिमी जस्तै हुन चाहन्छु, प्लिज गाइड मी भनेर होइन। And it's been 5-6 years के I'm getting this message. अनि मैले देखेको चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै महिलाहरू चाहिँ we are chained in our हाम्रो सोसाइटीले, हाम्रो social norms and rituals and festivals, हाम्रो जुन रेस्पोन्सिबिलिटी छ एज अ वुमन, हाम्रो नेपाली समाजमा यसरी गाँजिएको छ कि महिलालाई यदि तपाईँले सबै फेस्टिभल सेलिब्रेट गर्ने हो र सोसाइटीको र फ्यामिलीको you know expectation fulfill गर्ने हो भने तपाईँलाई एक घन्टा पनि टाइम छैन। बिहान फ्रेस तरकारी नै किन्नु जानु पऱ्यो, होइन, बासी पनि हुनु भएन, केलाउनु पऱ्यो, पकाउनु पऱ्यो, अनि चाडपर्व यति धेरै छ नेपालमा, होइन, त्यो छैन। So I have done this र I stop. अनि it was the most painful thing मलाई कि कुनै चाडपर्व आयो भने मलाई पेन हुन्छ because I don't celebrate. म जाँदिनँ, मैले दसैँ तिहार पनि मनाएको छैन। अनि लट अफ वुमेन चाहिँ त्यो चेनबाट कट गरेर आउन सक्नुहुन्न कि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.